हाम्रो अपमान गरेको, आम नेपालीहरूको अपमान गरेको, आम नेपालको अपमान गरेको। यो बिना आधारमा बिना शर्तमा उहाँलाई बाहिर राखेर पनि छानबिन गर्न सक्नु, खराब काम गर्छ ती व्यक्तिहरूले षड्यन्त्र गरेर गुरुलाई फसाएको हो। हामीसँग त्यति हामी कमजोर छैनौँ मैत्री धर्म सङ्घ भक्तहरू। ल फलानालाई बलात्कार गर्यो भनेर डाइरेक्ट आएर भनेको पनि छैन, फलानाको लास यो हो, यहाँ समातेर यसो गर्यो भनेर मारेको कुनै सबुत प्रमाण छैन। तर बिना आधारमा 2 वर्ष 6 वर्ष पछि आएर यसरी चाहिँ त्यो आधार बनाउनु मिल्छ? त्यस्तो कानुनमा हुनु हुँदैन भन्ने। अहिले उल्टल पल्टल आगो लाउने, तोडफोड गर्ने, गोली चलाउने होइन।
थोरै बताइदिनुहोस् न त, कस्तो खालको नीति हो, कस्तो खालको नियम हो तपाईँहरूको? जस्तो
दिउँसो बस्नु सक्दैन त्यहाँ। त्यस्तो अहिले पनि तपाईँको बाघ र हात्तीले त्यहाँ चाहिँ हरेक चाहिँ क्षति पुर्याइरहेको छ। दिनमा 4-5 वटा गाई वस्तुहरू मारिरहेको छ। समयले बताउला, अहिले हामीले बताइरहनु पर्दैन। हामी त एउटा सङ्घ भक्त मात्रै हो। प्रत्येक मानव, चाहे न्यायाधीश होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै होस्, हामीले जानकारी दिनु चाहिँ के छ त भने भगवानको नियम छुट्टै हुन्छ। अनि फाँसी दिनु पनि हामी भन्नुपर्छ।
निरन्तर रूपमा तपस्वी रामबहादुर बोम्जन यतिखेर प्रहरीको नियन्त्रणमा रहेर कानुनी कारबाहीको लागि प्रहरीले नियन्त्रणमा लिएको छ। यतिखेर सर्लाहीको जिल्ला अदालतमा यो केस चलिरहेको छ, मुद्दा चलिरहेको छ। यो विषयमा थप जानकारीको लागि, अपडेटको लागि यतिखेर मसँग हुनुहुन्छ तपस्वी रामबहादुर बोम्जनकै एकजना अनुयायी हुनुहुन्छ समर बहादुर खलान, उदयपुर जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, जो तपस्वी रामबहादुर बोम्जनसँग सम्बन्धित मैत्रीको धर्मसङ्घको चाहिँ उहाँ जिल्ला अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
त्यस्तो तपस्वी बोम्जन त प्रहरीको नियन्त्रणमा छ, तपाईँहरूले के गरिराख्नु भएको छ, के छ? अलिकति यहाँबाट जाउँ, सुरु गरौँ है।
गुरु सत्य हुनुहुन्छ। गुरुलाई अब हामी सङ्घ भक्तले अब जुन गुरुको आदेश अनुसार मात्रै हामी शीलमा रहेर शीलको पालना गरेर गुरुको निर्देशित अनुसार मात्रै हामी अगाडि बढ्ने हो। गुरुको भनाइ चाहिँ आएको छ कि अहिले तपाईँहरू कुनै पनि धर्मको विरुद्धमा अपशब्दहरू शीलभन्दा बाहिर गएर चाहिँ केही नगर्नु भन्ने सूचना हामीलाई प्राप्त भएको हुनाले हालसम्म हामी यता गर्नुपर्छ, उता जानुपर्छ, यसो गर्नुपर्छ भन्ने कुरो चाहिँ केही जानकारीमा आएको छैन।
भनेपछि तर केस त चलिरहेछ नि होइन? सर्लाहीमा गुरु रामबहादुर बोम्जनको केस चलिराखेको रहेछ। अब यसमा अब कहिले के हुँदैछ यसको विषयमा पनि थप जानकारी तपाईँको दर्शकहरूले होइन, जसले चाहिँ यो विषयमा अझ नयाँ जानकारी लिन खोजिराख्नु भएको छ उहाँहरूलाई त यो एउटा कौतूहलको विषय पनि रहेको छ।
पूर्ण रूपमा मैले भन्नुपर्दा चाहिँ उच्च अदालत जनकपुरमा अस्ति 3 गते चाहिँ उहाँको मुद्दा बस थियो। उक्त दिन चाहिँ उच्च अदालतको न्यायाधीशज्यूले चाहिँ जिल्ला सदर भनेर चाहिँ हामीलाई खबर प्राप्त भयो। त्यसपछि हिजो 10 गते जस्तो फागुन 10 गते चाहिँ फेरि चाहिँ बस गर्ने भन्ने कुरो खबर आएको थिए, सुनेका थिएँ। त्यसैले हिजो पनि खास केही जानकारी तपाईँको मुद्दा सरेको कुरा जानकारी प्राप्त भयो। त्यसैले गर्दाखेरि हामी फर्क्यौँ।
जस्तो तपाईँहरूले के प्रोसेस गरिराख्नु भएको छ, केही त गर्नुभयो होला नि?
अब हामी एउटा गुरुको सङ्घ भक्त हो, जसको कि बौद्धिक श्रवण धर्म सङ्घका हामी मेम्बरहरू हो। हाम्रो अथवा मेरो आफ्नो व्यक्तिगत भनाइ चाहिँ के छ भने बलात्कार गर्यो भने बलात्कारको केस भनेको चाहिँ कस्तो खालको हुन्छ भने तत्काल मलाई बलात्कार गरेको छ भने मलाई यतिखेर बलात्कार गर्यो भनेर कुनै प्रमाण छ भने त्यो प्रमाणको आधारबाट थुनछेक गर्ने कानुनी प्रावधान हो। यदि कसैले उजालेको भरमा, कसैले कसै कतैबाट सञ्चालित भएको भरमा कसैले पनि थुनचेक अधिकार कुनै पनि आधिकारिक व्यक्तिले पनि हुँदैन। उहाँमाथि सरासर एउटा धर्मगुरुलाई संसारभरि नै मैत्री संसार बनाउनुपर्छ, यो चाहिँ अनर्थहरू खत्तम गर्नुपर्छ, नराम्रोहरू चाहिँ नहोस् भन्ने गुरुलाई चाहिँ गलत ढङ्गले कसैबाट सञ्चालित गरेर 2 वर्ष, 6 वर्ष, 10 वर्षको केस लाएर कसैले बोलेको भरमा कसैको चरित्र गर्नु भनेको कानुनी अपराध पनि हो। त्यो उसलाई पनि दण्डनीय हुनुपर्छ कानुनी हिसाबले हो भने। यदि कुनै पनि प्राणी, कुनै पनि मान्छेले उसलाई बलात्कार गर्यो भने, कुनै पनि दिदीबहिनीलाई बलात्कार गर्यो भने बलात्कार गरेको बेलामा उसले, ऊ त एउटा सचेत नागरिक हो नि, उसले त त्यो बेला मलाई बलात्कार गर्यो भनेर पुलिस रिपोर्ट गर्नु पर्यो, सर समाजलाई भन्नु पर्यो। अब कति वर्षको कुरा हो, अहिले आएर चाहिँ एउटा धर्मगुरुलाई, संसारको परिवर्तन चाहने धर्मगुरु, शुद्ध सच्च धर्मगुरुलाई सरासर झुट बोल्नु भनेको ठुलो अपमानित हो, त्यो राम्रो कुरा होइन। राज्यले पनि जसले जे भन्यो त्यसैलाई चाहिँ आधार बनाएर कुनै पनि नागरिकमाथि चरित्र हत्या गरेर जबरजस्ती थुनछेक गर्ने अधिकार पनि राज्यलाई पनि छैन। राज्यले निष्पक्ष रूपमा बिना आधारमा, बिना शर्तमा उहाँलाई बाहिर राखेर पनि छानबिन गर्न सक्नुहुन्छ। यदि चाहिँ गलत ढङ्गले चाहिँ कसैले त्यसरी चाहिँ गरिएको छ, त्यो सरासर झुट हो, गलत हो मेरो विचारमा।
त्यो गलत त गरिराखेको छ। अब त्यसो हो भने यदि गलतै हो भने तपाईँ सरकारले कसरी चाहिँ नियन्त्रणमा लियो त? केही त आधार नभइकन त यो पक्कै पनि सम्भव छैन।
मैले यहाँलाई थोरै के भन्न चाहन्छु भने
आज बताइदिनुहोस् न, खुलाइदिनुहोस्, सरकारले किन दमन भएको हो भने किन भएको हो भन्ने कुरा त तपाईँहरूले भनिदिनु पऱ्यो नि त। तपाईँहरू पनि चुप लागेर बस्ने अनि उहाँहरू चाहिँ अब दमन गर्यो भनेर पछाडि पछाडि भनेर मात्रै त भएन। ल खुलाइदिनुहोस्।
सरकारले के हो त भन्दाखेरि राज्य सञ्चालन गर्ने सरकार पक्षले चाहिँ निष्पक्ष रूपमा गर्नुपर्ने हो। तर सरकारले अहिलेसम्म उहाँको केस, गुरुको केस भनेको ताजा केसहरू छैन।
ए
उहाँ एउटा तपस्वी गुरु हुनुहुन्छ। यो नेपाल भूमिको चाहिँ 12 जिल्ला रतनपुरमा तप गरेर बस्ने गुरु। उहाँको उद्देश्य भनेको तपाईँको कसैको छोरी बलात्कार गर्नुपर्छ, कसैको हत्या गर्नुपर्छ भन्ने उद्देश्य गरेर चाहिँ उहाँ तपस्या बस्नुभएको होइन। धेरै सङ्घर्षपछि उहाँ चाहिँ अहिले उहाँ चाहिँ एउटा सत्य गुरुको रूपमा अवतरण हुनुभएको छ। त्यसैले गलत गर्नेहरूले, जो अवसरवादीहरू छ, जो षड्यन्त्रकारी छ, कसैले धर्मको नाममा मूर्ति बेच्नेहरू, जसले जस्तो किसिमको चाहिँ खराब काम गर्छ, ती व्यक्तिहरूले षड्यन्त्र गरेर गुरुलाई फसाएको हो। तर कानुनी रूपमा राज्यले हेर्ने हो भने उहाँलाई थुनछेक गर्ने अधिकार पनि छैन। ताजा केस होइन त्यो। अब तपस्या बस्ने बेलामा उहाँ गुरु तपस्या बस्ने बेलामा को आयो को आएन भन्ने कुरो त उहाँले हेरिराख्ने कुरा होइन। सारा संसार मिडिया त्यहाँ फिट गरेर चाहिँ तपाईँको क्यामेरा फिट गरेर चाहिँ 6 वर्ष चाहिँ 6 महिना तपाईँको 10 महिना चाहिँ उहाँ चाहिँ शरीर नचलिकन चाहिँ बसेको चाहिँ प्रमाणित भएको छ। उहाँ जस्तो गुरुलाई कसैले यस्तो भयो, यस्तो ज्यान मार्यो, यसो ज्यान मारेको हो भने कसको ज्यान मार्यो त्यो राज्यले देखाउनु पर्छ, नत्र भने प्रमाण बेकारको चाहिँ उहाँलाई थुनछेक गर्ने अधिकार छैन
तपाईँहरूले राज्यसँग प्रश्न गर्नु भएन? यो प्रश्न किन गर्नु भएन?
राज्यसँग। किनभने हामी धर्म गर्ने मान्छे हो, हामी धर्म गर्ने मान्छे हो, हामी गुरुको सङ्घ भक्त हो। को मार्यो, को बलात्कार गर्यो भन्ने कुरो चासोको विषय हुँदैन हामीलाई। हाम्रो ध्यान, तप, धर्मको नीति नियम छ, नीतिभन्दा बाहिर गएर हामीले के गर्नु मिल्दैन। त्यसैले हामीले राज्यसँग के छ भने ठिक छ, राज्य सही ढङ्गले सञ्चालित होला भनेर चाहिँ हामीले विश्वासको आधारले हामी अहिलेसम्म मौन छौँ। अहिलेसम्म कहीँ कतै हाम्रो सङ्घबाट आवाज उठेको छैन। यदि हामीले आवाज उठाउनु पर्यो भने हामीसँग त्यति हामी कमजोर छैनौँ मैत्री धर्म सङ्घ भक्तहरू। त्यसैले गर्दाखेरि हामी मैत्री अनुरोधका साथ राज्य न्यायलाई न्यायमूर्ति समक्ष हामी मैत्री अनुरोधका साथ अनुरोध गर्न चाहन्छु, सच्च गुरु संसारभरि चाहिँ सर्व प्राणी जगतको मुक्ति र मोक्षको लागि चाहिँ उद्धारको निम्ति चाहिँ उहाँले धर्म गरिराख्नु भएको छ, मैत्री धर्म। त्यसैले मैत्री धर्मको धर्मगुरुलाई त्यहाँ चाहिँ कस्टडीमा राख्नु उपयुक्त हुँदैन। अब किनभने तथ्य प्रमाणहरू अहिलेसम्म कसैले ल फलानालाई बलात्कार गर्यो भनेर डाइरेक्ट आएर भनेको पनि छैन। फलानाको लास यो हो, यहाँ समातेर यसो गर्यो भनेर मारेको कुनै सपुत प्रमाण छैन। कसैले सिकाएको भरमा, कसैले भनेको भरमा राज्यले त्यो गरिरहेछ। त्यसैले त्यो नहुनुको निम्ति चाहिँ मेरो तर्फबाट र हामी सङ्घ भक्तको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने उहाँ निर्दोष हुनुहुन्छ, यस्तो नगर्नुहोस्, राज्यलाई हानि हुन्छ।
कस्तो हानि हुन्छ राज्यलाई?
हानि भनेको अत्याधिक हानि हुन्छ। जसले नराम्रो काम गर्छ त्यसलाई परिणाम नराम्रो भोग्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि धर्मको नीति र नियम भनेको बेग्लै छ। यो राजनीतिक जस्तो अहिले उल्टल पल्टल आगो लाउने, तोडफोड गर्ने, गोली चलाउने होइन।
थोरै बताइदिनुहोस् न त, कस्तो खालको नीति हो, कस्तो खालको नियम हो तपाईँहरूको? जस्तो तपस्वी बोम्जन त यतिखेर आफै गुरु आफै चाहिँ प्रहरीको नियन्त्रणमा कस्टडीमा छन् भने तपाईँले जुन खालको, तपाईँ त एकजना भक्त हो, भक्तले चाहिँ यस्तो खालको हुन्छ भनेर नीति चाहिँ तपाईँ आफैले प्रतिपादन गर्ने हो कि साँच्चै नै हो कि? एउटा थोरै बताइदिनुहोस् न त। त्यसो हो भने यसो एउटा उदाहरण चाहिँ दिन सक्नु पऱ्यो नि तपाईँले।
यो संसारमा यहाँलाई मैले भनिरहनु परेन, यो संसारमा उहाँले 6 वर्षदेखि तपस्या गर्ने क्रममा यो चाहिँ नेपालको चाहिँ 12 जिल्ला रतनपुरमा, जसलाई कि दिउँसो जाँदा पनि जो कोही त्यहाँ दिउँसो पनि हिँड्नु बस्नु सक्दैन, दिउँसो बस्नु सक्दैन त्यहाँ। त्यस्तो अहिले पनि तपाईँको बाघ र हात्तीले त्यहाँ चाहिँ हरेक चाहिँ क्षति पुर्याइरहेको छ। दिनमा 4-5 वटा गाई बस्तुहरू मारिरहेको छ। त्यस्तो ठाउँमा उहाँ तपस्या गर्नुभएको, त्यही अवस्थामा हामीले उहाँको शरीरमा आगो बलेको, उहाँको शरीरमा गोमनले टोकेको, उहाँको शरीरमा तपाईँको कति भाला चुपीले हानेको मान्छेहरू हेर्नुहोस् अहिले जीवितै छ त्यहाँ भएको कुरा हो। हेर्नुहोस् उहाँको चाहिँ शरीरमा त्यस्तो चाहिँ एउटा त्यस्तो खालको चाहिँ क्षमता शक्ति छ भने पनि अलौकिक रूपमा उहाँसँग केही छ क्या गुरुसँग।
क्षमता, शक्ति।
तर समयले बताउला, अहिले हामीले बताइरहनु पर्दैन, हामी त एउटा सङ्घ भक्त मात्रै हो। प्रत्येक मानव, चाहे न्यायाधीश होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै होस्, हामीले जानकारी दिनु चाहिँ के हो छ त भने भगवानको नियम छुट्टै हुन्छ। हेर्नुहोस्, अलौकिक हुन्छ। त्यो नियममा पर्यो भने तपाईँको हजारौँ पुस्तासम्म कारबाहीमा पर्छ। हेर्नुहोस्, त्यसैले अहिले सचेत भएर यहाँहरूले बुझिदिनुहोस्, एउटा मानव भएर अर्को मानवलाई बिना प्रमाणको थुनछेक गर्ने अधिकार कुनै पनि अधिकारी व्यक्तिले हुँदैन। यहाँहरूलाई म मैत्री अनुरोध गर्दैछु, गुरुलाई त्यसरी उ गर्नु पाइँदैन।
अब के हुँदैछ त्यसो हो भने? अब कहिले बहस हुँदैछ यसको चाहिँ? अब केही त होला नि। अब उहाँ अहिले तुरुन्तै जेलमा पनि छैन, अहिले त उहाँ चाहिँ के भन्छ त्यसलाई, पूर्वपक्ष पनि भएको छैन होइन?
पूर्वपक्ष भएको छैन हजुर, पूर्वपक्षमा हुनुहुन्छ उहाँ।
उहाँ पूर्वपक्षमा हुनुहुन्छ। पूर्वपक्षबाट अब थायी रूपमै उहाँ चाहिँ जेलमा बस्न सक्ने सम्भावना कति छ भन्दा पनि अझ धेरैभन्दा धेरै देखिन्छ। बाल यौन दुराचार गर्नुभएको उहाँले त्यो खालको चाहिँ छ भनेको त नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार त एउटा बाल यौन दुराचार गरेको अथवा चाहिँ बाल यौन हिंसा गरेको भनेको त यो त जघन्य अपराध पनि हुन्छ। कयौँ वर्ष जेल जाने सम्भावना पनि उहाँमा प्रबल देखिन्छ। अब यो कसरी भनिराख्नु भएको छ तपाईँले? एकजना निर्दोष हुनुहुन्छ मेरो गुरु भनिराख्नु भएको छ तपाईँ जस्तो अनुयायीहरू धेरै हुनुहुन्छ होला, तर एउटा चाहिँ सामान्य तरिकाले यो हाम्रो चाहिँ अलौकिक पनि भनिराख्नु भएको छ तपाईँहरूले आफ्नो गुरुलाई, होइन? यदि उहाँको क्षमता नै भएको हो भने त उहाँले त्यो खालको क्षमता प्रदर्शन पनि त गर्न सक्नुहुन्थ्यो नि, होइन र भने?
उहाँले यस्तो छ, सबैलाई यो संसारको मुक्ति र मोक्षको निम्ति, सबैको कल्याणको निम्ति एउटा मैत्री धर्म सबैले बुझोस्, सबैमा ज्ञान आओस् भन्ने उद्देश्यले उ गरेको हो। यदि कानुनको कुरो, जुन जघन्य अपराधको कुरो यहाँले भन्नुभयो, त्यो सही हो। नेपालको संविधान ऐन कानुनले चाहिँ तपाईँको जसले जघन्य अपराध गरेको छ, बलात्कार गरिएको छ भनेको छ, यसमा तपाईँको जघन्य अपराध बलात्कृत गरेको छ युवतीलाई, बालिकालाई भनेर जुन मुद्दा लगाइएको छ हो, ठिक, नेपालको कानुनले कारबाही गर्नुपर्छ। तर बिना आधारमा 2 वर्ष 6 वर्ष पछि आएर यसरी चाहिँ त्यो आधार बनाउनु मिल्छ? त्यस्तो कानुनमा हुनु हुँदैन भन्ने हाम्रो पनि एउटा मैत्री अनुरोध छ। नेपालको बुद्धिजीवी, नेपालको न्यायाधीश, नेपालको चाहिँ प्रधानमन्त्री, नेपालको विज्ञहरू, नेपालको राजनीतिज्ञहरूलाई मेरो अनुरोध छ, मैत्री अनुरोध। म पनि एउटा नेपालको नागरिकता हो। नागरिकको हैसियतले नेपालमा बनेको संविधान ऐन कानुन कसैको व्यक्तिगतको लागि होइन, कसैको चाहिँ लालसाना लगाउनुको लागि बनेको होइन। तर कुरो के हो त भन्दाखेरि जसले बलात्कृत गरेको ताजा हुन्छ नि त्यो त 6 वर्षको, 5 वर्षको, 2 वर्षको कहीँ बलात्कृत हुन्छ? त्यो बेलामा के हेरेर बसेको थिए? अहिले हाल आएर चाहिँ गुरुलाई नाना थरीको मुद्दा लाउनु पर्ने, यो सरासर झुट छ, सरासर गलत छ। राज्यले तुरुन्तै उहाँलाई रिहा गरेर एउटा मैत्री धर्म ले चाहिँ राज्यले उहाँलाई सम्मानपूर्वक गर्नुभयो भने यो चाहिँ भगवान जन्मेको देश भनेर चाहिँ संसारभरिले उहाँलाई आदर गर्नुहुन्छ। उहाँलाई चिन्नु सक्नु भइसकेको छ। यहाँ राज्यको चाहिँ उच्च आधिकारिक व्यक्तिहरू राज्यले चिनेको छैन। चिन्नको निम्ति मैले मैत्री अनुरोध गर्दैछु, उहाँलाई सम्मानपूर्वक एउटा चाहिँ बौद्धिक सर्व धर्म सङ्घहरूलाई रिहा गरेर राष्ट्रले चाहिँ सम्मान गर्नुभयो भने तपाईँलाई विदेशभरिका मान्छेहरूले पैसाकै पैसा थुप्रो थुप्रो यहाँ ओहिराउन आउँछ। यस्तो अपमान गर्नु भनेको सारा नेपालीको अपमान गर्नु हो, सारा मान्छेहरूको, सर्व प्राणीहरूको अपमान गर्नु हो भन्छु म। गुरुको ज्ञान मैले यही नै प्राप्त भएको छ। यो गुरुको अपमान गरेको होइन, यो स्वयं हाम्रो अपमान गरेको हो, आम नेपालीहरूको अपमान गरेको हो, आम नेपालको अपमान गरेको यो।
समरजी, यदि तपाईँको गुरुलाई तपस्वी बोम्जनलाई यदि रिहाई गरेन भने के हुन्छ त त्यसो हो भने? ल बताइदिनुहोस् न। सरकारले त कस्टडीमा राख्छन्, राखिराखेका छन्, तपाईँहरूले अहिलेसम्म त केही गर्नु सक्नु भएको छैन। यदि राखेन, साँच्चै थायी रूपमै राखिदिनु भयो भने, साँच्चै जेलै हालिदिनु भयो भने के गर्नुहुन्छ ल भन्नुहोस् त? तपाईँले केही त बोलिदिनु पऱ्यो नि, थाहा त हुनु पऱ्यो नि होइन त आम दर्शकहरूलाई।
अब यस्तो छ, राज्यले के गर्ने के गर्दैन भन्ने कुरो हामीले आउने दिनले नै बताउँला।
भक्तजन र अनुयायीहरूले त केही गर्नु होला नि होइन? तपाईँले त त्यो आक्रोश पोखिराख्नु भएको छ, यो आक्रोश त त्यत्तिकै विलिन हुँदैन होला।
अब होइन, यस्तो छ, यो हामीले राजनीति गर्नु हिँडेको हो भने अस्ति नै तोडफोड भइसक्थ्यो, यहाँ वारपार भइसक्थ्यो। हामीले राजनीति गरेको होइन, राजनीति गरेको होइन, हामी धर्म गरेको हो। हामीले मार्छु भन्नेको पनि उसको पनि उद्धार होस्, उसको पनि सुन्दर जीवन बिताउनु पाओस् भन्नुको खातिर हामीले यो माला जप गरेको हुन्छ, गुरुको नीति नियममा शीलमा बसेको हुन्छ। हामीले प्राणीहरूको हत्या गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ हामी गर्नु खोज्छौँ होइन। अब गुरुलाई अब उहाँहरू राज्यको जुन सम्बन्धित निकायहरूले, अदालतले अथवा न्यायाधीशले होइन, अब त्यस्तो किसिमको उहाँलाई कैदै हान्नुभयो होइन भने त हामी तोडफोड गर्ने, हिंसा गर्ने पक्षमा हामी छैनौँ। हामी मैत्रीको अनुरोध साथ भन्दछु, तर उहाँलाई निष्पक्ष रूपमा छानबिन गरी बाहिरै राखेर पनि उहाँलाई छानबिन गर्न सक्नुहुन्छ। उहाँ गुरु चाहिँ यताउता हुनेवाला छैन। त्यसैले हामीले भन्न चाहन्छु, ठिकै छ, राज्यले तपाईँको अदालतको न्यायाधीशले कैदै हान्यो भने उहाँको कुरा भयो, तर हाम्रो अनुरोध चाहिँ के हो भने गुरु अन्यायमा परेको छ।
अन्याय कसरी हुन सक्छ? मान्छे बलात्कृत भयो भनेर चाहिँ प्रेस मिट गरिराखेका छन्, मिडियामा आइराखेका छन्। त्यति मात्रै होइन, कयौँ तपाईँको भक्तहरू, तपस्वी बोम्जनका भक्तहरू चाहिँ मानिसहरू बेपत्ता भयो भनेर चाहिँ उसका परिवारहरू भन्दैछन्। बोम्जनमाथि भनेर फेरि तपाईँ आफै कुर्लिराख्नु भएको छ, अलिकति पुष्टि गरिदिनुहोस् त के हो?
होइन, तपस्या उहाँ मैले भनिसकेको छ, उहाँले तपस्या बस्नु भनेको कोही ज्यान मार्नुको लागि बस्नुभएको होइन नि त। उहाँ त सर्वप्राणी जगतको नै उद्धारको निम्ति चाहिँ अवतरण हुनुभएको हो नि त। त्यसैले नै तपाईँ उहाँले शरीर त्यागेर, उहाँले तप गरेर एउटा तपस्याको रूपमा एउटा चाहिँ तपाईँको यो चाहिँ शुद्ध धर्मको तपाईँको अशुद्ध भयो यो संसारमा भनेर चाहिँ उहाँ लागि पर्नु भएको छ। उहाँले चाहिँ सारा जगतलाई नै उद्धार गर्नुको निम्ति उहाँ एउटा अवतरण मनुष्यको रूपमा मात्रै अवतरण हुनुभएको हो। कसैले भनेर हुँदैन यहाँ। जसले मैत्री धर्मको ज्ञान बुझेको छैन, मैत्री धर्मको नियमै बुझेको छैन, उसले बाहिर भनेको भरमा, बाहिर यस्तो गर्यो भनेर भरमा चाहिँ त्यो हुनेवाला छैन। तर के हो त भन्दाखेरि मैत्री धर्म, मैत्री ज्ञान, मैत्री लिपि उहाँले निकालिसक्नु भएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ सर्व जगत, सर्व सरकारहरू, सर्व न्यायाधीशहरूलाई निष्पक्ष रूपमा बिना आधारमा 10 वर्ष 5 वर्षको केस लाएर बलात्कार गर्यो भन्नु चाहिँ गलत हो। ल्याउनुहोस् न बलात्कार गरेको, अहिले ताजा ल्याउनुहोस्, ताजा ल्याउनुहोस् अनि फाँसी दिनु पनि हामी भन्नुपर्छ
फाँसी दिन तपाईँ सहयोग गर्नुहुन्छ?
एकदम। जसले ताजा ल्याउनुहोस्, तपाईँको जो कुनै पशु पन्छीले त तपाईँको ऊ हो हुनसक्छ भने जीवित मान्छेलाई बलात्कार गर्दा के त्यो के चुप लगाएर घरमा गएर बसिन्छ? यो अहिलेको कुरा हो अनि यो सञ्चालित होइन। यो मनमानी बनाउटी कुराहरू गरेर कसैको जीवन, कसैको चाहिँ धर्मगुरुहरूलाई प्रति चाहिँ अपमान गरेको होइन। यो संसारभरिको धर्मगुरुको अपमान हो, उहाँको मात्रै होइन, यो सारा नेपालको नागरिकताको पनि अपमान हो यो तपाईँको।
एउटा कुरा बताइदिनुहोस् न, कसको किन यस्तो गरिराखेका छन्, कसको स्वार्थको लागि मान्छेले गरे होलान्? त्यसो भने भन्नु त पर्यो नि, तपाईँलाई जानकारी भएको कुरा त भन्नु पर्यो नि।
हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, जो धर्मको नाममा धर्मगुरुहरू हुन्छ, जसले धर्मको नाममा मूर्ति लगेर बेच्छ नि व्यापारीहरू, धर्मको लागि व्यापार गरिरहेको हुन्छ, धर्मको नाम मात्रै, तपाईँको भेष मात्रै। हेर्नुहोस्, हो त्यस्ता व्यक्तिले अब चाहिँ हाम्रो खैरियत छैन। हिजो चाहिँ हामीलाई चाहिँ हाम्रो धर्मको नाममा यदि रकम डोनर आउँछ, त्यो डोनर चाहिँ अब चाहिँ हाम्रो सिद्ध्याउने भयो भन्ने किसिमको डाह त्रासले गर्दा यस्तो भएको हो मेरो अनुमानमा। तर गुरु बलात्कारी पनि होइन, ज्यान मारा पनि होइन, यकिन ठोकेर भन्छु म।
को हो त्यो डलरवाला भनेर भन्नुभयो नि?
जसले मूर्ति बेच्छ नि धर्मको नाममा, त्यसले किन नाम तोक्ने हामीले? त्यो भइरहेको कुरा हो नि, नाम तोक्नु हामीले मिल्दैन। भएको कुरा हामीले जे भएको छ नेपालमा, जसले तपाईँको धर्म गर्छ, नेपालको मूर्तिहरू कहाँ कहाँ पुगेको छ, त्यस्ता व्यक्तिले नै उहाँ चाहिँ गुरुलाई तपाईँको मुद्दा लाउने हो। जसले धर्मको नाममा अधर्म पापहरू गरेको हुन्छ, जसले तपाईँको स्वार्थ छ, अब उहाँ भनेको निस्वार्थ सबैको कल्याणको निम्ति हो नि उहाँले तपस्या बस्नुभएको। के मान्छे मार्नुलाई, कसैको छोरी बलात्कार गर्नुलाई त तपस्या बस्नुभएको होइन नि। सारा मान्छे, सारा मिडियाले चाहिँ उहाँको खिचेको छ। यो अचम्म होइन, अहिलेसम्म बुझ्नु पर्दैन। यहाँका राज्यका सरकारले, यहाँका बुद्धिजीवी, यहाँका न्यायाधीशहरूले हेर्नुहोस्, यो त कानुनी राज्यमा त जसको जे मन लाग्यो ल अहिले मलाई अथवा ल न्यायाधीशलाई नै होस्, अहिले प्रधानमन्त्रीलाई होस् अथवा यहाँको ठुलो भनौराहरूलाई कसै कुनै कसैको सञ्चालितबाट ल मलाई बलात्कार गरेको एक वर्ष अगाडि भन्दा त्यसलाई थुन्नु सक्छ? बिल्कुल सक्दैन। तर गुरु एक प्रकारको शुद्ध हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, त्यसैले लगेर थुनेको। उहाँले राजनीतिक सत्ता र भत्ताको लागि तपस्या बस्नुभएको होइन, सत्ता र भत्ताको लागि होइन। उहाँ यो सारा ब्राह्मणको प्राणीहरूको अनर्थ भयो जस्तो त तपाईँको अहिले उहाँ तपाईँको के अरे बाहिरी देशहरूमा तपाईँको मिसाल युद्ध भइरहेछ, सारा प्राणीहरूको हत्या गरिरहेछ, त्यो के आवश्यक पर्छ? उहाँको चाहिँ मैत्री ज्ञान प्राप्त हुने बित्तिकै सबै एउटै सन्तान भएपछि त्यहाँ मारामार गर्नुपर्ने आवश्यकै छैन। हेर्नुहोस्, हतियारको निर्माण नै बन्द हुन्छ। हेर्नुहोस्, गुरुको नीति नियम भनेको यस्तो हो, मैत्री नियम। तपाईँ पनि भगवानको पुत्र, म पनि भगवानको पुत्र भयो, त्यहाँ उच्च निचको के आवश्यक छ? आवश्यकै छैन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि म राज्यलाई के भन्छु, सम्बन्धित निकायलाई के भन्छु, मैले मैत्री अनुरोधका साथ गुरुलाई तुरुन्तै रिहा हुनुपर्छ। धर्मको हिसाबले मैले भन्दैछु, न त धर्मगुरुहरूको अपमान नगरिदिनु होला भनेर चाहिँ सारा धर्मगुरुहरूले बोलिसक्नु भएको छ हाम्रो गुरुको बारेमा। सारा मिडियाहरूमा आइसक्यो, तपाईँको सही कुरा आइसकेको छ। त्यसैले बाध्य भएर हामी पनि अब बोल्नु अगाडि आएको छु।
हस्, अन्तमा दर्शकहरूले बुझ्नै पर्ने, तपाईँको अनुयायीहरू अथवा तपस्वी बोम्जनको अनुयायीहरूले बुझ्नै पर्ने, थाहा हुनै पर्ने कुराहरू केही छ भने बताइदिनुहोस् न।
अब थाहा हुनुपर्ने त धर्मको नियममा के छ भने अब धर्म शुद्ध छ, धर्म शीलमा छ भने शीलमा रहनु पर्यो, शीलभन्दा बाहिर कोही पनि जानु हुँदैन। गुरुको सङ्घ भक्त भएपछि गुरुको नीति र नियम अनुसार चल्नु पर्यो। म अहिले भन्दैछु, मैले गुरुले जे आदेश हुन्छ त्यो अनुसार चल्छ हामी। म आफ्नो व्यक्तिगत मैले मेरो लागि धर्म गरेको हुन्छु, त्यही भएर गुरुले जे जे भन्नुहुन्छ त्यही हो। हामीले चाहिँ त्यहाँ गुरुसँग दर्शनको लागि जान्छु भनेर अस्ति तयार भएको थिएँ। अब त्यो चाहिँ अब भिडभाड नगर्नु भनेर त्यस्तो किसिमको सूचना आइसकेपछि हामीहरू ल ठिकै छ त अब भनेर हामी बसिरहेको छु। यदि हामीले गुरुलाई अन्याय परेको भने साराले थाहा पाइसक्यो। हेर्नुहोस्, किन त्यो चाहिँ तपाईँको समात्ने बेलामै उहाँले समात्नुभन्दा अगाडि नै भनिसक्नु भएको छ, म चाहिँ खाना खाए, अहिले अन्तिम खाना हो, अन्तिम बास हो भनेर भनिसक्नु भएको छ उहाँ। किनभने हिजो त यो नेपाली जनता यतिका मान्छेहरूलाई थाहा थिएन नि, आज त सारा मान्छेले जगत प्राणीहरूले सब थाहा पाइसक्यो नि उहाँ गुरु हुँदो रहेछ भनेर। चाहिँ नेपालमा पनि तपस्या गुरु यस्तो खालको कठोर तपस्या गरेको गुरु रहेछ त भन्ने कुरो सबैले थाहा पायो। सबैले आफ्नो ठाउँबाट न्यायोचित ढङ्गले बोल्नु भएको छ, बुद्धिजीवीहरूले बोल्नु भएको छ, कति पत्रकारहरू, कति नेताहरूले बोलिसक्नु भएको छ, कति धर्मगुरुहरूले बोल्न सक्नु भएको छ उहाँमाथि अन्याय भएको हो भनेर। त्यसैले मैले चाहिँ के भन्छु भने हामी आन्दोलन गर्ने होइन, आन्दोलन गरे पनि गुरुले जे भन्नुहुन्छ भोलि हामीले धार्मिक हिसाबले आन्दोलन आवश्यक पर्यो भने हामीले त्यो अनुसार पनि हामीले गरिन्छ पनि, हेर्नु सङ्घले गर्नु पनि पर्छ। त्यसैले अब धेरै कुराहरू के बोलौँ हेर्नुहोस्।
अन्तमा जस्तो तपाईँले चाहिँ तपस्वी गुरुसँग, तपस्वी बोम्जनसँग कहिले भेटघाट गर्नुभयो, के कुरा गर्नुभयो तपाईँले?
अब अहिले त पक्राउ परेपछि त कुराकानी भएको छैन। अब समय समयमा दर्शनमा चाहिँ हाम्रो गुरु दर्शनमा भेटघाट हुन्छ, अरू बेलामा चाहिँ
के कुरा हुन्छ तपाईँहरूसँग?
अब गुरुसँग अब धेरै कुरा त हुँदैन। अब दर्शन गर्छु, दर्शन गरिसकेपछि फर्किन्छु, आफ्नो आत्मसन्तुष्टि हुन्छ, आनन्द आउँछ। हिजोको पहिला पनि त गुरुहरू थियो नि त, पहिला आएको गुरुहरूलाई हामीले ढोक्दाखेरि त्यति आनन्द आउने थिएन। अहिले त खै हामीलाई माछा मासु दही दुध अरे महहरू केही पनि नखाए पनि त हामीलाई कति आनन्द आउँछ हेर्नुहोस्। डा हामीले कसैलाई छैन। अब अर्काले यस्तो खायो उस्तो खायो, यस्तो गर्यो उस्तो गर्यो, हामीले के आवश्यक छ? हामी त धर्म गर्ने हो।
धर्मको प्रचार गर्ने हो, अधर्म काम नगर्नुहोस्। तपाईँले पुस्तौँको पुस्तौँ लागि तपाईँको उसले चाहिँ भोग्नुपर्छ त्यो भनेर उहाँहरूले सुझाव दिने काम हो। कसैले काट्नै आउँछ भनेर त अब म धर्म गरिरहेको ठाउँमा मलाई कसैले रिस उठेको भरमा काट्नै आउँछ भने उसँग हामीले फर्काएर काट्दैन, यही नै हो। अब धेरै कुरा अब बोल्ने के बोलाउँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि सत्य कुराको खोज गर्नुभयो। यहाँको चाहिँ निगरानी उसमा चाहिँ बोल्नु पाउँदा मलाई ज्यादै खुसी लाग्यो। यहाँहरू चाहिँ यसरी जनताको बिचमा र सत्य तथ्य कुराहरू चाहिँ जनताको बिचमा चाहिँ ल्याइदिनु भएकोमा मलाई धेरै खुसी लाग्यो। यहाँ निगरानी टेलिभिजन लगायत सम्पूर्णलाई यहाँहरूलाई मैत्री धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।